भिडियोमा स्वागत छ। साथीहरू, भिडियो पुरा हेरिदिनु होला। आजको भिडियोमा मैले स्विचलाई कन्ट्रोल गर्ने बोर्डको बारेमा बताउन गइरहेको छु। देख्न सक्नुहुन्छ, यो रहेको छ स्विच कन्ट्रोल बोर्ड रहेको छ, देख्न सक्नुहुन्छ। यसलाई हामीले सेट गरे अनुसारले यसले स्विचले स्विच गर्ने गर्छ। त्यही स्विच अनुसारले चार्ज हुने र नहुने गर्दछ। र यसबाट हामीले ब्याट्रीको चार्जरलाई स्विचिङ गराउन सकिन्छ। यसबाट कसरी भन्दा साथीहरू, जस्तै ब्याट्री फुल भइसकेपछि यसले चार्जरलाई कट गराउने गर्छ। अनि जस्तो लो ब्याट्री हुन्छ त्यो समयमा स्विच अन गर्ने गर्छ। त्यसको लागि यसलाई हामीले सेट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ दुईटा प्रिसेट रहेको छ, देख्न सक्नुहुन्छ। यता कनेक्सन रहेको छ, यहाँ देख्न सकिन्छ सजिलै। यसमा ब्याट्री जोड्ने हो, यो दुईटामा मिटर या भोल्ट मिटर लगाउने हो डिसीवाला। यो रहेको छ मेन कनेक्सन यहाँ हो, देख्न सक्नुहुन्छ। यो रिलेले अन अफ गर्ने कनेक्सन यो रहेको हुन्छ। यसमा स्विचको सप्लाई ल्याएर यसमा लगाउने हो। अनि यो हामीले सेट गरे अनुसारले टाइमिङ अनुसार यो काम गर्ने गर्छ। अनि यहाँ 555 आइसी देख्न सक्नुहुन्छ, टाइमर आइसी। जब यो रिले एक्टिभ हुन्छ तब यहाँ साइडको रातो रङको एलइडी बलेको देख्न सकिन्छ, सजिलैसँग देख्न सकिन्छ। यसको मोडल रहेको छ M601, यसको मोडल रहेको छ, देख्न सक्नुहुन्छ। यसले ब्याट्री ओभर भोल्टेज हुनबाट बचाउँछ र लो डिस्चार्ज हुनबाट नि बचाउने गर्छ ब्याट्रीलाई। जब यो डिस्चार्ज हुने समय यसको आइपुग्छ तब यसले चार्ज गर्ने गर्छ। अब यसलाई कसरी सेट गर्ने त्यस विषयमा भिडियो पुरा हेरिदिनु होला। अब साथीहरू देख्न सक्नुहुन्छ यहाँ दुईटा प्रिसेट रहेको छ, देख्न सक्नुहुन्छ। पहिला यसलाई हामीले घडीको उल्टो दिशामा यसरी घुमाउनु पर्ने हुन्छ। जबसम्म यो किटिक्क किटिक्क गरेको यसमा साउन्ड आउँदैन तबसम्म हामीले यसलाई घुमाइराख्नु पर्ने हुन्छ। यसमा किटिक्क गर्ने साउन्ड आइसकेको छ, फेरि पनि सुन्न सक्नुहुन्छ। यसमा भइसक्यो यो फुल। यसमा घडीको उल्टो दिशामा मैले घुमाइदिइसकेको छु। अब यसलाई पनि घडीको उल्टो दिशामा घुमाउनु पर्ने हुन्छ, फुल घुमाउनु पर्ने हुन्छ। यसमा नि किटिक्क गरेको साउन्ड नआएसम्म घुमाइराख्नु पर्ने हुन्छ। हटिसकेको छ, यसमा नि किटिक्क गरेको साउन्ड सुनिएको छ। अब यति गरिसकेपछि यसमा अब भोल्टेज दिनुपर्ने हुन्छ। यो रहेको छ मेरो सप्लाई। अब यसमा भने यहाँ देख्न सकिन्छ यो ब्याट्रीको प्लस, यो ब्याट्रीको प्लस, यो ब्याट्रीको माइनस। यसमा हामीले मिटर या डिसी भोल्ट मिटर लगाउन सकिन्छ यो दुईटाको पिनमा। यो प्लस रहेको छ, यसै गरी यो माइनस रहेको छ। प्लस माइनस हालिसकेपछि यसलाई कस्दिउँ। यो दुइटै कसिसकेँ। अब अनि त्यसै गरी अर्को प्लस यहाँनिर यो भयो, त्यसपछि यो माइनस, यसरी यो दुईटा इन भयो, प्लस यो प्लस यो माइनस, यो प्लस यो माइनस। यो मैले यसमा लगाएको छु, यो मैले मिटरमा लगाउँछु। मिटरको प्लसमा प्लस माइनसमा माइनस यसरी लगाइदिन्छु। यो ठाउँमा डिसी भोल्ट मिटर पनि लगाउन सकिन्छ। मिटरलाई 20 को रेन्जमा सेट गर्छु अनि यसमा मैले पावर सप्लाई दिन्छु एकपटक। मैले यसमा पुरै घुमाइसकेको छु, देख्न सक्नुहुन्छ। अब भने यो मेरो लो भोल्टेज पहिला यहाँ सेट गर्नुपर्ने हुन्छ। यो मेरो पावर सप्लाई रहेको छ। 10.7 यो लो भोल्टेज रहेको छ। अब यसमा यही अवस्थामा यसलाई पनि घुमाउनु पर्ने हुन्छ। जबसम्म यो एलइडी बल्ब बल्दैन तबसम्म यसलाई घुमाइराख्नु पर्ने हुन्छ। अब यसको घडीको दिशामा यसलाई घुमाउँदै जाने, आस्ते आस्ते घुमाउनु पर्ने हुन्छ। यो बोल्यो। अब यसलाई यत्तिकै छोडिदिने। अब यसलाई पनि यही अवस्थामा यसलाई फुल गरिदिने, घडीको दिशामा फेरि घुमाउने। अहिले घडीको उल्टो दिशामा घुमाइएको थियो भने यसलाई घडीको दिशामा फुल गरिदिने। अब यही अवस्थामा फेरि किटिक्क साउन्ड नआएसम्म यसलाई फुल घुमाउने। फेरि पनि आइसकेको छ, यो घडीको दिशामा यो फुल भइसकेको छ। अब भने यसलाई यो लो भोल्टेज कट अफ भइसक्यो। अब यसलाई भने कतिमा हामीले फुल भएपछि अफ गराउने हो, यो भोल्टेज बढाउनु पर्ने हुन्छ। यसको भोल्टेज बढाउनु पर्ने हुन्छ। अब आस्ते आस्ते बढाउँदै कतिमा यसलाई स्टप गर्ने हो। अब मैले ठ्याक्क 12 सेट गरेको छु। अब भने पालो रहेको छ, देख्न सक्नुहुन्छ। यो हामीले घडीको दिशामा फुल घुमाइयो। अब जबसम्म यो एलइडी बल्ब निभ्दैन तबसम्म यो यति यति घुमाउनु पर्ने हुन्छ। यो यति यति घुमाउँदा यो बिग्रियो भने यसलाई फेरि पुनः सुरुदेखि नै यही प्रक्रिया दोहोऱ्याउनु पर्ने हुन्छ। यति यति घुमाउनु पर्ने हुन्छ, यसलाई जोडले घुमाउनु मिल्दैन। यो निभेको छ। अब यसलाई यत्तिकै छोडिदिनु पर्ने हुन्छ। अब यो चलाउन मिल्दैन। अब यो फुल यतिमा 12 भोल्टेज भएपछि यो यसले चाहिँ स्विचलाई अफ गरिदिने गर्छ। अब भने म यसलाई टेस्टिङ गर्छु। यसको सेटिङ कम्प्लिट भएको छ। अब यो मैले लो गराउँदै जान्छु। लो गराउँदै जाँदाखेरि यो 10.68 6 6 आउने बित्तिकै यो यसले चार्जिङ सुरु गरिदिन्छ। यो रिलेको मद्दतले कनेक्सन यसले सर्ट गरिदिन्छ। सर्ट गरिसकेपछि हाम्रो सप्लाई चाहिँ अन हुने गर्छ स्विचको अनुसार। अनि फुल भनेको यसको 12 भोल्टेज रहेको छ। यो यति तलमाथि यति थोरै तलमाथिले केही त्यस्तो धेरै फरक पर्दैन।
अब यसमा डिसी पावर सप्लाई लगाइएकोमा ब्याट्रीको प्लस माइनस लगाउन सकिन्छ र साइडकोमा यो मल्टिमिटर लगाएको ठाउँमा चाहिँ मल्टिमिटर नलगाउन मिल्यो। यदि भोल्टमिटर छ भने भोल्टमिटर पनि लगाउन मिल्यो, तर डिसीवाला लगाउनु पर्ने हुन्छ। अनि यसरी लगाइसकेपछि काम गरेन भने फेरि यसलाई निकालेर पावर सप्लाई लगाएर फेरि सेट गर्न सकिन्छ। अनि माथिको पिनमा चाहिँ स्विचको कनेक्सन ल्याएर जोड्नुपर्ने हुन्छ। रिलेको साइडमा रहेको दुईटा पिनको कनेक्सनमा देख्न सक्नुहुन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।